पर लाँदैन म, किन लानु पर? मसँग अब नचलाउनु मलाई। अब यस्तै छ। लु पड्काउनु त ल, तपाईँले पड्काउनु त ल, पड्काउनु त, पड्काउनु न त। तपाईँहरूसँग बल छ, पड्काउनुहोस् न मलाई, ल पड्काउनुहोस् त, पड्काउनुहोस् त, ल पड्काउनुहोस् त। तपाईँले अस्ति पनि मलाई ठेल्नु भयो हो त, पड्काउनुहोस् न अहिले पनि। अब यहाँ आएर हेर्नु न, यो फिता बेरिँदा पनि यहाँ एउटा बल्ल बल्ल गाउँमा पिचको प्रोग्राम आएको छ होइन, पिचको प्रोग्राम कन्टिन्यू गरौँ भन्ने छ। यहाँ यही पिचलाई रोक्नको लागि पटक पटक 4 महिना भयो मैले गयो, ग्राभेल नगरी भने अब आज हो। म भक्त कार्की ठुलो वडा सदस्यभित्र बसेर आनन्दले त्यो भाउजूको अपरेसन भएको बखत होइन, यो घटाइदिनु थोरै 40 फिट कायम गरिदिनु भन्दाखेरि यत्रो बवन्डर हुन्छ यहाँ, जहिले तहिले एउटै कुरा हुन्छ।
यो अलिकति
यहाँ उनीहरू घरवास उठाउनु खोजे होइन त, बरन्डा
मिलेर काम गरौँ होइन, मिलेर काम गरौँ।
होइन, मैले
मिलेको छ, मिलाएको हो। तपाईँहरू मुखिया कुरा नगर्नु, तपाईँलाई म भन्दिनँ। यहाँको समाजले बाटो खन्दाखेरि
पुग्छ तपाईँ नदेखाउनु, ननापेको हामीलाई थाहा छ, पुग्छ
कसैका घर पऱ्यो
होइन, अस्ति तपाईँहरू बस्न पुगेको हो त।
अहिले चाहिँ फेरि पुनः नाप्ने काम भइरहेछ।
नालामा जहाँ नाला कायम गरेको छ त्यहाँबाट नाप्ने हो नि, किन नाप्दै जान अहिले भ्याइन्छ हामी प्राविधिक हो 50 पटक त्यो होइन, कायम रहेको नाला हो क्या, यो नालामा नाप, नाला बस्छौँ। यो तन्काउनु त 10 चोटि यिनीहरूको मात्रै कुरा हुन्छ यार, 50 चोटि नाप्ने एउटै कुरा। हामीले त्यहाँ घरभित्र पर्छ भनेर किला नठोके। अब अहिले आएर फेरि
हुन्छ, उहाँ
पर लाँदैन म, किन लानु पर? मसँग अब नचलाउनु मलाई। अब यस्तै छ। लु पड्काउनु त ल, तपाईँले पड्काउनु त ल, पड्काउनु त, पड्काउनु न त। तपाईँहरूसँग बल छ, पड्काउनुहोस् न मलाई, ल पड्काउनुहोस् त, पड्काउनुहोस् त, ल पड्काउनुहोस् त। तपाईँले अस्ति पनि मलाई ठेल्नु भयो हो त, पड्काउनुहोस् न अहिले पनि। अब यहाँ आएर हेर्नु न, यो फिता बेरिँदा पनि यहाँ एक यहाँ हेर्नु, यहाँ हेर्नु, अनि 50 चोटि नाप्ने एउटै कुरा।
खोल्ने ती खोल्ने ठाउँ छ।
अब यो अचम्म लाग्छ क्या मलाई। तपाईँलाई मैले केही गरेन भएर जे पाए त्यही नगरौँ न, जे पाए त्यही नगरौँ न।
बाटो उता छ यता ल्याएर
मलाई के तपाईँलाई मैले केही भएन भनेर जे पाए त्यही नगरौँ न। तपाईँलाई मैले केही भएन यसको अर्थ म खराब हो भन्ने नसोच्नु न यसरी। दुनियाँ गाउँको मान्छे भएर त ए आमा मैले के गलत गरेको छु, घर उठाएर खेदेको छु? गर्नुभयो त किन
यसरी नै गर्ने क्या।
सबैको भत्काउँदै आइन हेर्नु, एउटै कुरा पटक पटक गर्नुहुन्छ।
त्यो हुँदैन भाइ, त्यो हुँदैन।
कुरा गर्नुहुन्छ अनि रिस उठ्छ। होइन, यहाँ भइसक्यो त 40 फिट आइसक्यो त।
ए भएको त, त्यो त कहाँ
खुट्टामा छ क्या। अनि नचाहिने यो मैले ठोकेकै होइन त, नचाहिने कुरा मान्छेलाई दिग्भ्रमित गर्ने त।
सम्हाल्नु। अहिले यो बिग्रेको
एउटै कुरा पटक गर्नु यार। त्यहाँ
भित्र स्प्रिङ बिग्रेको। बेर त हुँदैन।
तपाईँले ठोक्नु भने मलाई मैले ठोकेको छैन कि म अपराधको त मैले गरेको काममा तपाईँले गर्दाखेरि तपाईँलाई राखेर गरेको छु नि। बुझेन भने तपाईँले जहाँ पाए त्यही किला ठोक्नुहुन्छ मान्ने हुन्छ? यहाँ भयो कि सुन्नु न, एउटा कमन सेन्स लगाउनु न। यहाँ थियो भने किन विवाद भयो त? यहाँ थियो भने किन विवाद भयो त? यहाँबाट गर्दा त केही विवादै छैन। यत्रो मान्छे किन भेला हुनु पर्यो त्यसो भए?
बाँचिहाल्यो।
यहाँ कहाँ?
मलाई के थाहा?
त्यहाँ गफ गर्नुहुन्छ यार।
मेरो किला लैजाऊ।
फोन गरेर सोधेर केही हुँदैन। म छु नाप्ने बेलामा त्यहाँभित्र केही हुँदैन। यस्तो साला दोग्ला कुरा गरेको छ जति।
हामी छोडिदिने बाटो
होइन, यही तान्दा भइहाल्यो नि फिता। फिता तान्दा हुँदैन। राजा फिता निकाल्नु त।
बाटो देखेको छैन। हामी जान्दैनौँ, ऊ यहाँबाट नापेर ल्याउनु त यहाँ
हो, स्पष्ट हुने कुरो यहाँ भइ भइकन बाजिरहेको फिता राख्दा
फोकटिया कुरा गर्छ
बेकार बाज्यो भनेको
हुँदैन हौ यहाँ। फेरि हामी ल्याउँछौँ नि त, हामी लिएर आएन भने के हुन्छ त? तपाईँ हामी बसेर नाप्दाखेरि यहाँ थियो भनेर भन्न तपाईँ पनि सक्नुहुन्न।
बोल्न किन नसक्नु?
अब त्यहाँ माथि गएर 60 फुटको बाटो नक्सामै
अमिनीले नापेको कुरा हामीले भन्ने त हो।
हो, मैले भन्न खोजेको अहिले हाम्रो मापदण्डले 40 फिटको बाटो क्लियर गर्ने भन्ने छ। 60 फिट भयो भने भोलि 60 फिट खाली गर्ने भनेकै छैन। अहिले कसैको घर उठाउने भनेको छैन नि हामीले।
भएका ठाउँको पनि 40मा झारेको छ।
अहिले हामीले होइन, 40 झारियो नि त अहिले।
30मा झारियो।
भनेपछि 40 फिट घर उठाउने त कसैले भनेको छैन, राम्रोसँगले घरको बरन्डा घटाइदिनुहोस् भनेको छ। यसमा के विवाद छ? घर उठाएर खेद्ने भनेको छ कसैलाई? अनि तपाईँ खालि घरबास उठाउने, घरबास कहाँ घरबास उठाउने भनेको छ?
यहाँ सुन्नु न, पहिले विवाद आयो कुमार खड्कासँग, यता बाटातिरको टसै भएन, अनि उताको नपरे
कुमार खड्कासँग पनि
तपाईँहरूलाई जानकारी नगराई नापे भए तपाईँहरू यो कुरा गर्नु। तपाईँहरूलाई सधैँ तपाईँहरू नापिराख्नु
खै हामी आउँदाखेरि कता हामी लिएर आयौँ भने हामी ल्याउन पाउँछौँ
होइन? ल्याउनु कहिले ल्याएर नपाउनुहुन्छ त? 3-4 पटक त 4 महिना भएन बाटो बन्न थाल्यो।
हामीले नापी गाउँमा सबैजनालाई यो घर भत्काउनेमा मात्रै, अरू कुरो केही पनि होइन। पर्दै पर्दैन त।
नक्सा अनुसारले हेर्ने, नक्सा
नक्सामा नाप्दाखेरि आइ नै पुग्दैन।
तपाईँले त यहाँ छ त्यहाँ छ भन्ने होइन, मैले त सचिन जग्गा किनेको, मेरो त नरबरी जग्गा हुन्छ।
अनि त्यो तपाईँहरूको चाहिँ नरबरी हुन्छ?
मेरो नरबरी जग्गा हुन्छ, नम्बर किनेको भए
नरबरी जग्गा हुने उहाँहरूको
तपाईँहरूको दुईजनाको कहिले पनि कुरा मिल्दैन।
नक्सा हेर, नक्सा
पर्छ उता, तर उहाँहरूको नरबरी हामीले
ठिक छ, नक्सा यतै रहेछ भने यतै पेला
होइन। अब दुई पटक त मैले बोलाएर नपाइसकेँ, कतिपल्ट नपाउने त? तपाईँहरू पनि हुनुहुन्छ नाप्दाखेरि।
डोरी टाङ्ने पर्छ। उ त्यो हाम्रो कृष्ण सुवेदी
कहाँदेखि घुमेको छ बाटो? यहाँबाट घुमेको छ, यहाँबाट सिधै माथि डाइरेक्ट गोविन्दे घरसम्म डाइरेक्ट सिधा।
अनि ऐलानीमा उनीहरू त ऐलानीमै राखेको त बस्यो
सुन्नु न ठुलो भा, एकछिन तपाईँहरू
होइन, बाटो त पुग्यो होला नि त यहाँ त।
अनि बाटो पुग्यो, अरूको चाहिँ के अरे ऐलानी
बाटो
यहाँ पुगेको छ नि त, यहाँ पुगेको छ नि त, यहाँ टेन्ट टु टेन्ट आएको न खाली गर्दैछ नि त, उता नपुगेको।
उनीहरूले पनि खाली गर्दैछन् त, तपाईँहरू मात्रै खाली गर्नु, उहाँ माथि पनि खाली सबैले खाली छ,
भनेको
अनि उतै पश्चिमैतिर मात्रै पेल्ने पूर्वकोले चाहिँ
होइन, पूर्वको पश्चिमको कुरा होइन कि बाटो नाप्दाखेरि पुग्नु पर्यो क्या।
होइन यो
हामीले कायम गरेको हो कि होइन कि तपाईँ अब हामी सुन्नु न, गरेको नि छोडिदिनुहोस् न त।
तपाईँ आफै
अनि नालाबाट त उनीहरूले
गाउँले कायम गरेको नाला हो यो।
तपाईँहरूले कायम गरेको नालाबाट मैले नापेर 40 फिट
हामीले होइन पछि खनेको नि, हामीले त 30 फुटको बनाएको।
तपाईँले खन्नु भएन, म त थिइनँ।
पछि 40 फुटको बनायो।
पछि के अरे 40 फुटको बनाएको जम्मा के अरे
यो
त्यही त घर अगाडिको ऐलानी खाने भन्ने कुरा त आएछ आएन।
उता छ।
निकाल्नु न।
अनि ऐलानीकोले चाहिँ भत्काउने त हो त।
40 भित्र नाला छ नि।
2 फुट यता लाँदाखेरि बढ्छ भने बरु किन भत्काउने? हाम्रो चाहिँ बिकामे कुरा छन् र यताको ऐलानी त्यो नमरी हुनेले खान नपाउने भन्ने कुरा आइसकेपछि त यता छ नि।
नाप्नु न हौ, त्यसले गर्दा यहाँ बाटो
नबोल्नु न एकछिन। मैले के भनेको नि,
मैले गर्दा बाटो यता छ।
अब यहाँबाट नापेर मैले 40 फिट कायम सुन्नु न, 40 फुटै कायम गरेर ल्याएको छ क्या।
बाबा 2 फुट 2 फुट यता जाँदाखेरि उनीहरू पनि मानेका छन् नि त।
तपाईँहरू भन्दै हुनुहुन्छ, अब उहाँहरू भन्नुहुन्छ माथिल्लोपट्टि उ त्यो
म पनि सार्दिनँ भनेर राखेको
पोलनिर आइपुग्यो। त्यो पोलनिर होइन,
तपाईँको बरन्डाले गर्दा यिनीहरू बाटो यहाँ क्लियर भएको
अब मैले र उत्तम चन्द्र शाह आएकै दिन मैले त्यही उत्तम चन्द्र शाह आएको बेला त्यहाँ गोविन्द कार्कीको घर अगाडि त्यो पोलमा नम्बरी आइपुगेको होइन।
अनि उता देखाउँछ। ए बाबा, नक्सा देखिन्छ, नक्सामा हेर्दा थाहा भन्नुहुन्छ त कसरी भित्र पस्छ त?
अनि त्यहाँबाट त्यो गोविन्द दाई घर अगाडि पोलमा आउँदैन त, म आफै आएको छु उत्तम चन्द्र शाह आएको बेला, अस्ति नै प्लानिङ नापेको बेला। अनि तपाईँहरू उत्तम चन्द्र शाह, अब अमिन त मैले यो खोजेर ल्याउने, नगरपालिकाबाट जो पठाउँछ उसलाई ल्याउने हो मैले। अब यो एरियामा
जे भए पनि नि, अब मिलेर
अनि यहाँ मिलेर त मैले
मिलेर काम गर्ने हो कि अमिनले पटक पटक आइसकेको छ।
थोरै सकिहालेँ। मैले नमिलेको भए म 4 महिनासम्म पर्खेर बस्थेँ। मैले सूचना निकालेँ, आएर पटक पटक भने त्यहाँ बसेर गफ गऱ्यौँ होइन। आफू सर्दो हुँदा मिल्ने गफ गर्ने, सर्दो नपर्दा बाज्ने, मान्छेलाई दुनियाँ आरोप लाउने, हात लगाउने त्यो तरिका हो।
कसले हात
ल उहाँले अस्ति फेलिदिनु भयो, अब बुढी आमै हो, मैले केही भनिनँ, मलाई भूत त हुत्याइदिनु भयो। मैले के भन्न खोजेको भने त आफ्नो उहाँ उहाँ हुनुहुन्थ्यो दाजुहरू
आइपुगेकै थिएन भाइ।
तपाईँ थियो, ठुलो भाइ थियो, ज्वाइँ थियो,
मैले भन्नु खोजेको उहाँलाई पनि उहाँको पनि त घर भत्काएर खेल्ने भनेको छैन। अहिले हामीले मात्रै बरन्डाको साइज घटाइदिनुहोस्, भर्याङ राख्नु मिलिहाल्छ, भित्तामा टाँसेर राख्छ। अहिले पनि बरन्डाको कुनै उपभोग छैन। बाटो बनाउँदा अब यहाँ अरूलाई चाहिँ मैले कसरी खाली गराउनु? अरूले पनि त झ्याल फाँड्दैछन्, सिमी फाँडे कसैले, कसैले बार भत्काउँदैछन्। अनि उहाँले नि के भन्नु गोविन्द दाइले भने माथिबाट 40 फिट कायम गरेर भन्नु। मैले तपाईँकै अगाडि सबैतिर 40 फिट नाप त सबैतिर छ। अब यहाँ उ त्यो गोपाल कार्की दाईको त्यो खामामा पर्छ 40 फिट, खामाभन्दा यता नाला खनेर ल्याउन उनीहरू तयार छन्। जहाँ 40 फिट पर्छ हामी अवरोध गर्दैन सबैले भनेका छन्। अनि एकै घरको लागि पटक पटक अमिन 2 पटक पत्र काटेर ल्याइसक्यो वडाबाट, कति पटक ल्याउने अमिन? कि तपाईँहरू ल्याउनुहोस् न त अमिन। अनि अमिन आएको बेला चाहिँ त्यो अमिनलाई भन्नुहोस् न यो भएन, यो गलत तैँले नापेको ठिक भएन, अमिनलाई भनिदिनुहोस् न, मलाई किन भन्नुहुन्छ? त्यो त प्राविधिकलाई भन्ने कुरा हो नि। तपाईँहरू आफै उपस्थित भएर प्राविधिक नाप्न दिनुहुन्छ होइन?
अमिनले नापेको त 5-7 वर्ष अगाडिदेखि नापेको छ, हामीलाई थाहा छ होइन।
अनि प्राविधिकले
तर जतिसुकै भने पनि
भाइ यो धेरैचोटि भयो कि नापेको, जे हो त्यही कायम गरेर लिएर हिँड न।
ठुलो भए यहाँ आउनु त। अब यहाँ अरूले सबैले मुख हेराएर गर्छ, हामीले
अहिले यहाँ चाहिँ वडा सदस्य र वडा अध्यक्षले चाहिँ नापी गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ आफै डोरी टाङ्ने काम भइरहेछ यहाँ।
यो बार्सा यसले उनीहरू बरन्डा हटाउनु बास उठ्छ।
बरन्डै रह्यो नि, छोटो गरेर बरन्डै रह्यो नि त।
तैँले एउटै कुरा गरेछ,
होइन, उता खोलापट्टि।
त्यो कुरा बोल्दा के हुन्छ? मान्छे रिसाउँछ भनेर नबोल्ने अनि त्यहाँबाट अरूलाई मात्रै उ गरेर हुन्छ। अस्ति मेरो नम्बर डोरी नापेर चाहियो अझै यता सार्नु किनभने भोलि आएर
यहाँ बाटो बढ्ने भएपछि अगाडिको घर अगाडिको बारहरू भत्काउँदैछन् घरधनी आफैले।
त्यो त मैले किलाउन सार्दिएँ,
यता नापेर यसरी दुई फिटा टाङ्दै हुनुहुन्छ वडा अध्यक्षज्यू लगायत स्थानीयवासीहरूले पनि।
हेर्दै
यता घरधनी आफैले चाहिँ यहाँ बार भत्काउँदै हुनुहुन्छ।
अनि सधैँ उतै सबै नम्बर ऐरानी भन्ने कहीँ छैन क्या। अनि मान्छेलाई आएकोमा उसले यस्तो गर्न चाहने मान्छेले कुलबहादुरलाई दुई पटक ल्याइसक्यो। त्यो कुलबहादुरलाई भन्नु
आखिर
पहिला सोधिन न दाजु
निर्माण भइरहेछ,
ए त्यो ल्याउनु यता, अनि यहाँबाट लानु। त्यो त घर, म घरमै छु त, अनि घरको ल्याउन।
हुँदैन।
काम भइरहेछ। त्यसको लागि चाहिँ यहाँ खोला खन्ने काम भइरहेछ। यो नाली 40 फुट यसमा चाहिँ चिनो लगाउनुहुन्छ वडा अध्यक्षले चाहिँ यहाँ चुना छर्केर चाहिँ यतिसम्म खन्ने भनेर चाहिँ उहाँले देखाइदिँदै हुनुहुन्छ। रामझोडामा चाहिँ यहाँ पिच बन्ने काम भइरहेको थियो। ग्राभेल लगाइसकेका छन्, यहाँ गिटीहरू लगाइसकेको छ, तर आधीमा चाहिँ विवाद भएकोले अहिले 40 फिट बाटो कायम गर्ने भनेर चाहिँ अहिले यहाँ पुरै वडा कार्यालयले चाहिँ जेसिबी लियोरी यहाँ पुरै खन्ने काम, बाटो 40 फिटको कायम गर्ने र नालासहित बनाउने र बाँकी रहेको त एक घरलाई पनि भत्काउने, अलिकति उसको बरन्डाको साइड चाहिँ भत्किने रहेछ, त्यो भत्काएर चाहिँ यहाँ काम हुँदैछ। अब जेसिबीले धमाधम खोला सहितको अब 40 फिटको लागि नक्साङ्कन भइसकेको छ। अलिक उता हो त यहाँ खन्ने काम सुरु हुँदैछ।